यो ढकाल समाज प्रतिष्ठान र ढकाल समाज एउटै हुनुपर्छ भन्ने आशय व्यक्त गर्नुभयो। म पनि त्यो कुरामा पूर्णतः सहमत छु। तर यो खुट्टा तान्ने प्रवृत्ति जुन छ नि मान्छेको, त्यसले न देशको उत्थान हुन्छ, न व्यक्तिको उत्थान हुन्छ, न धर्म र संस्कृतिकै उत्थान हुन्छ। त्यो कसैको पनि उत्थान हुँदैन, त्यसले पतन मात्रै गराउँछ। त्यो आफू पनि नगर्ने, अर्कोलाई पनि गर्न नदिने, यो प्रवृत्ति हाबी भएको छ हाम्रो पछाडि। त्यो एउटा परछाइँ जस्तै, छाया जस्तै भएर त्यो पछि लागेको छ। त्योसँग प्रतिवाद गर्नु हामी सबैको पहिलो कर्तव्य हो। कुन कुरा सत्य हो अघि नै आइसकेको छ, सत्य लुकाएर लुक्दैन, सत्य यथार्थ हुन्छ, सत्य सत्यमै आधारित हुन्छ, अरू कुनै झुटोमा आधारित हुँदैन। उहाँहरूले राखेका कार्यक्रमहरू मैले हेर्दै गर्छु। कार्तिक 18 गते कार्यक्रम राख्यो हाम्रो ढकाल समाजले काठमाडौँमा, बुढा नीलकण्ठमा पिकनिक खाने भनेर राख्यो। हामी यहाँ अहिले पानी पनि खाएको छैनौँ होइन। त्यहाँ ढकाल समाजको भेला हुन्छ अनि पिकनिकको आयोजना हुन्छ। अब पिकनिकमा के के हुन्छ त्यो त्यहाँ समावेश हुने खानेलाई थाहा होला है, मलाई त थाहा छैन के के हुन्छ त्यहाँ। अनि मलाई पहिला कुरो थाहा छ, सुनिल काठमाडौँ पढ्ने बेलामा लो ढकालहरू एकै ठाउँ हुने भनेर बोलाएपछि पिकनिक जाने हो, 500-500 रुपियाँ छ दिन सक्छौ भने आउनु, नत्र नआउनु भनेर फिर्ता पठाएछन् विद्यार्थीहरूलाई उनीहरूले। यो आजको कुरा होइन, पहिलेदेखिको त्यो उनीहरूको परम्परा हो त्यो। अब त्यस्तो शैलीले ढकाल समाजको, ढकाल परिवार, मैले त समाज भन्दिनँ परिवार भन्छु, यो ढकाल परिवारको उत्थान हुँदैन। हामीले कोहलपुरमा 2058 सालमा ढकाल परिवार हामीले गठन गऱ्यौँ अनि बाँके जिल्लामा दर्ता पनि गरेका छौँ। हामीले त्यसलाई केन्द्रीय कार्यालय भनेर ढकाल परिवार केन्द्रीय समिति कोहलपुर बाँके भनेर दर्ता गरेका छौँ। हाम्रो पनि केन्द्रीय समिति हो। त्यो समितिको पहिलो अध्यक्ष म नै हुँ। अहिलेको अध्यक्ष गुरुदत्त दाई हुनुहुन्छ बर्दियाको। किनभने हाम्रो त केन्द्रीय समिति हो नि, यो बाँके जिल्लाको मात्रै मान्छे हुँदैन, अरू जिल्लाको पनि हुन्छ, केन्द्रीयमा त हुने भयो नि। अनि गुरुदत्त दाई अध्यक्ष हुनुहुन्छ। हामीले सुर्खेतबाट पनि पूजा गर्नको लागि हामीले उहाँहरूलाई यहाँ बोलायौँ। गङ्गाबहादुर लगायतका मित्रहरू यहाँ आउनुभयो, दाङबाट पनि आउनुभयो। त्यति बेला यहाँ पूजा हुन्छ, अझै पनि आउने प्रक्रिया छ। अहिले पनि 10 गते हाम्रो पूजा हुन्छ यही कोहलपुर चौराहामा। त्यो दिन सायद हाम्रो त्यो साधना सभा पनि हुन्छ, त्यसले अर्को समिति पनि गठन गर्छ। र मैले यहाँहरूलाई धेरै कुरा यहाँहरूले सुनिसक्नुभयो, पृष्ठपोषण गरेर केही फाइदा हुँदैन। यो नमच्चिने पिङ्गा सय झड्का भन्छ, अनि जुन गोरुको सिङ छैन त्यसैको नाम तिखे भन्छ। अहिले यो प्रतिष्ठानको खैरो खन्ने काममा केही साथीहरू हात धोएर लाग्नुभएको छ, तर त्यो कुन नियतले हो त्यो भने हामीले बुझ्न बाँकी नै छ। त्यस विषयमा हामीले खोजी पनि गर्नुपर्छ, बुझ्नुपर्छ, सोधखोज गर्नुपर्छ। न टिकारामजीका कोही कमजोरी छन् गरेको हो होइन, न उहाँहरूले विशिष्ट काम गरेको भएर, टिकारामजीले गरेको काम अधुरा भएर उहाँहरूले त्यो गरेको हो, त्यो पनि हेर्नु पर्यो। अनि मलाई त के लाग्छ भने कामको नाममा एउटा माखो नमार्ने, उहाँले नेपालका अधिकांश जिल्लाहरूको भ्रमण गर्ने, जिल्लाहरूमा कार्यसमिति गठन गर्ने, सानोतिना भेलाहरू गराउने, बन्धुहरूसँग भेटघाट गर्ने, यही त हो सङ्गठनको प्रक्रिया भनेको। उहाँहरूले त्यस्तो गरेको पाइएको छैन। उत्थान, प्रगति र कल्याण कसरी हुन्छ भन्ने कुरालाई लिएर हामी यहाँ उपस्थित भएका छौँ। र हामी त यहीँका स्थानीय भयौँ, तैपनि यहाँ स्थानीय मान्छेहरूको उपस्थिति साह्रै कम छ। तर तपाईँहरू टाढा टाढाबाट आउनुभयो, तपाईँहरूप्रति म हृदयदेखि नै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।